आज 17 दिन पनि हुन लागिसकेछ। पल्लो घरमा पूजा पनि थियो भन्दै थिए, त्यसमा जानुपर्ने पनि थियो एकछिन।
अनि
कतिखेर हो कथा भन्ने यहाँ हामीले?
कथा त हुन्छ, अब तपाईहरुकोमा कहिले गर्ने हो, कहिले लगाउने हो?
पूर्णिमाकै दिन लाउनुपर्छ होला हाम्रो चाहिँ यहाँ। यसमा स्वस्थानीको पूजा लगभग पूर्णिमाकै दिनसम्म पनि पुर्याउनुपर्छ भन्ने हुँदैन कि यो चाहिँ 2-4 दिन अगाडि पनि लाउन सकिन्छ। जस्तो पहिलोपल्ट लिनेले चाहिँ स्वस्थानी व्रत लिनेले चाहिँ पूर्णिमादेखि पूर्णिमैसम्म पुर्याउनु पर्ने हुन्छ। दोस्रोचोटि तेस्रोचोटिसम्म लिनेहरूले, चौथोचोटि लिनेहरूले चाहिँ केही दिन अगाडि पनि र केही दिन त्यो पूर्णिमाभन्दा 2-4 दिन पछाडि पनि पूजा लाउन सकिन्छ, यसको उद्यापन गर्न सकिन्छ। ल अब आजको कथा सुरु गरौँ होला होइन त? अब
हजुर हजुर, गर्नु राम्रोसँग।
यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदाक्रमोपनिषदर् गायन्ति यं सामगा। ध्यानावस्थितद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमञ्चन्दन चर्चितो जलवपु शुक्लम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुलं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसै यस्य प्रसादाख्यामि नारायण कथामिमम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। यो प्रार्थना सकेर पुष्पाञ्जली चढाई नमस्कार गर्नु।
कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, आनन्द साथ जल क्रीडा गरिरहेका शिवजी ठुलो वेगसित आएका विष्णुलाई देखेर सङ्केत हुँदै सोध्नुभयो, हे गोविन्द, कुन काम पारेर तिमी यस्तो वेगसित आयो यहाँ आयो? श्री विष्णु भन्नुहुन्छ, हे ईश्वर, तपाईँ यता आएपछि जलन्धर तपाईँको रूप लिएर पार्वतीलाई छल्न गएछ, तर उहाँलाई देख्न साथ मूर्छा परेछ। अनि पार्वतीलाई शङ्का भएर त्यसको जल छल जानेपछि मलाई डाक्नुभयो। म कैलाश पुगेपछि सबै स्थिति थाहा पाएर यता आएको हुँ। अब हजुर चाँडै कैलाश जानुहोस्, म त्यो जलन्धरको स्त्री वृन्दाको पतिव्रता धर्म नाश पारेर शीघ्र आउँछु। विष्णुको त्यस्तो वचन सुनेर राजहंसको रूप छाडी क्रोधले राता राता आँखा पारेर शिवजी भन्नुहुन्छ, हे विष्णु, त्यसो भए म कैलाश जान्छु, तिमी झट्ट वृन्दाको सत्य डगाइआऊ, पापिष्ट जलन्धरलाई नमारी छाड्ने छैन। यति भने विष्णुलाई उता पठाएर आफू कैलाशतिर पाल्नुभयो। शिवजी आउनुभएको थाहा पाएर पार्वतीले धाम पाउ धोई दण्डवत गरे। जलन्धर आएको सारा कथा सुनाइन्। तिनको वृत्तान्त सुनेर शिवजी भन्नुहुन्छ, हे प्रिय, त्यो प्राम्य पापी जलन्धरलाई नमारे छाड्दिन। विष्णु वृन्दाको सत्य डगाउन गएका छन्, तिनी आउन साथ युद्ध गरी त्यसलाई मार्नेछु। उता जलन्धर रूप लिएका विष्णु आएको देखि वृन्दाले पाउ धोई भित्र लगेर बसालेपछि सोधी, हे नाथ, हजुर कैलाशमा जानुभयो, पार्वती कस्ती राम्री रहेछन् देख्नुभयो? वृन्दाको प्रश्न सुने विष्णु भन्दछन्, हे सती, पार्वतीलाई छल्नु असम्भव रहेछ। म त भयङ्कर मूर्ति भएका द्वारपाललाई देखेर नै डराई फर्केर आएँ। विष्णुको त्यस्तो कुरा सुने वृन्दाले यी जालन्धर होइनन्, विष्णु मलाई छल्न आएछन् भन्ने ध्यान दृष्टिले जानेर युक्तिपूर्वक हाउभाउ गरेर विष्णुलाई आफ्नो वशमा पारी तीन बाचा गराएर म फर्केर नआएसम्म यहीँ बसिरहनु होला भनी ढोका थुनेर आफू अर्कै घरमा गएर बसिन्। बाटो हेर्दा हेर्दै 4 दिन बितिसक्यो, तैपनि वृन्दा नआउँदा बाचा हारेको हुनाले विष्णु विवश भएर त्यहीँ बसिरहे। यता महादेवले विष्णु फर्केर नआएको देखि ध्यान दृष्टिले विचार गर्नुभएको त वृन्दालाई छल्न गएका विष्णुलाई उसैले पो छली कोठामा थुनिरहेको थाहा पाई आफ्नो मायाले एउटा 16 वर्षको अत्यन्त राम्रो भिक्षुक उत्पत्ति गरी भन्नुभयो, हे वीर, तिमी अन्तःपुरमा जालन्धरको घर गई वृन्दाले थुनिरहेको विष्णुलाई मागेर ल्याऊ। महादेवको आज्ञा अनुसार भिक्षुको त्यहाँबाट अन्तर्ध्यान भई जालन्धरको घर पुगे। अलख जगाई वृन्दाले झ्यालबाट हेर्दा अत्यन्त राम्रो योगी देखी, यस्तो योगी मैले आजसम्म देखेकी थिइनँ, मेरो घरमा भिक्षा माग्न पनि कहिले आएको थिएन, अतः यस्तो योगीलाई अवश्य भिक्षा दिनुपर्छ। यस्तो निश्चय गरेर योगीराज मेरो घरमा के माग्ने वरदान इरादाले आयो भन्न। यति वृन्दाले भन्दा योगी भने, तिमीले दिने भए केही माग्दछु, नदिने भए व्यर्थमा माग्दिन। वृन्दाले भनिन्, मैले दिन हुने जे मागे पनि दिनेछु। यस्तो बाचा गरेपछि योगीले भनिन्, तिमीले कोठामा थुनिरहेको मानिस मलाई देऊ। योगीको कुरा सुने वृन्दा चिन्तामा परिन्, किन के देऊ भने स्वामी आएपछि के उत्तर दिने, नदेऊ भने बाचा हारियो, अत वचन अन्यथा गर्नु योग्य छैन भन्ने निश्चय गरेर विष्णुलाई कोठाबाट झिकेर योगीको जिम्मा लगाइदिन्। दुवैजना बाहिर निस्कन साथ योगी अन्तर्धान भए कैलाश पुगे। शिवजीलाई सब कुरा विस्तार गरे।
विष्णु चाहिँ वृन्दाको सत्य डगाउन आएको, आफै थुनिएर बस्नु पर्यो। शिवजीले के भन्नुहोला भने गरुडमा चढे कैलाशमा पुग्नुभयो। गरुडको त्यो भयङ्कर शब्दले मूर्छा परिरहेको जालन्धरलाई चेत आयो र कस्तो शब्द हो भने चारैतिर हेर्दा विष्णु कैलाशको रक्षा गरेर डुलिरहँदा रहेछन्। पार्वतीलाई छल्न सकिने रहेनछ भने आफ्नो घर गयो। शिवजीले विष्णुलाई आएको देखि तपाईँ गएको काम पुरा भयो कि भएन भने सोध्नुभयो। तब विष्णुले सबै कुरा वर्णन गरेर सुनाउनुभयो। अनि शिवजीले ब्रह्मा, इन्द्र, यम आदि 33 कोटी देवता र यक्ष, गन्धर्व, किन्नर, नन्दी, भृङ्गी, चतुष्षष्ठी योगिनी, भूत, प्रेत, पिशाच, प्रमथगण जम्मा गरी सबैजना मिलेर पापिष्ट जलन्धरलाई मारेर आओ भन्नुभयो। त्यो सुनि देवताहरू लडाइँ गर्न तत्पर भए। अनि शिवजीले नारदलाई डाकेर आज्ञा भयो, हे देवर्षि, तिमी गएर जालन्धरलाई भन, देवताहरू तिमीसँग लडाइँ गर्न आइरहेका छन्। शिवजीको आज्ञा अनुसार नारदजी सरासर जालन्धरको घरतिर गए। उता जालन्धर घर गएको देखि वृन्दाले पाउ धोई भित्र लगेर सोधिन्, स्वामी, पार्वतीलाई छल्न जानुभएको कसो भयो? तब जालन्धर भन्न लाग्यो, सती म शिवजीको रूप लिएर कैलाशमा पुग्न साथ पार्वती मेरो गोडा धुन झरीमा जल लिएर आइन्। तिनको रूप देख्न साथ मेरो होस हरायो। पछि विष्णु गरुडमा चढेर त्यहाँ आउँदा गरुडको ठुलो शब्दले चेत आएर घर फर्केर आए। त्यसपछि वृन्दा भन्न लागिन्, हे नाथ, तपाईँको रूप धारण गरेर विष्णु मलाई छल्न आएका थिए। मैले 4 दिनसम्म कोठामा थुनेर राखेपछि एउटा अपूर्व योगी आएर माग्यो र उसैलाई दिए। आफ्नै स्वास्नीको यस्तो कुरा सुनेर रिसाएको जालन्धरले त्यसो हो भने पार्वतीलाई नछले छाड्दिन, फेरि जान्छु भन्दै घरबाट निस्क्यो। संयोगले नारद मुनि ढोकामा टुप्लुक्क भेट भयो। नारदले, हे जालन्धर, तिमी कहाँ जान हिँडेका भने सोधे। जालन्धरले कहीँ होइन, भिक्षा माग्न हिँडेको भनेपछि नारद मुनि फेरि भन्दछन्, हे जालन्धर, मिथ्या किन बोल्छौ? तिमी जान लागेको ठाउँ मैले थाहा पाइसके। तिमी पार्वतीलाई सपनामा पनि छल्न सक्दैनौ। प्रयत्न गर्नु व्यर्थ छ। फेरि ब्रह्मा, विष्णु आदि सम्पूर्ण देवता तिमीसँग लडाइँ गर्न आइरहेका छन्। शिवजीको आज्ञाले म समाचार दिन आएको हुँ। अन्त जलान्न जानतिर मन नलगाएर आफ्नो सङ्ग्रामको तयारी गर। यति भनेर नारदजी फर्किएर जालन्धर पनि घरभित्र गएर नारदसँग भएको कुरा वृन्दालाई सुनायो र आफ्ना सेनाले लडाइँ गर्न भनी कैलाशतर्फ हिँड्यो। उता नारदजी गएर जालन्धरसित भएको सबै कुरा सुनाएपछि शिवजीले सबैलाई सङ्ग्राम गर्न पठाउनुभयो। जालन्धरका सेना र देवताहरूको जम्का भेट भयो र घमासान युद्ध सुरु भयो। देवताहरूले सिंहनाद गरी अनेक शस्त्रास्त्र प्रहार गरे। जालन्धरले ती सबै शस्त्रहरू त्रिशूलको टुक्रा टुक्रा पारिदियो। देवताहरू सबै अस्त्रहरू विफल भएको देखि हार मानेर चुप लागे। अनि विष्णुले कौमुदीकी गदा प्रहार गर्नुभयो। त्यो गदाले पनि जालन्धरलाई केही गर्न सकेन। इन्द्रको वज्रले पनि छोएन। अनि विष्णु भगवान गएर सङ्ग्रामको स्थिति शिवजीलाई सुनाए, हामीले जालन्धरलाई मार्न सकेनौँ, अब त्यसलाई हजुरले नै मार्नु पर्दछ भनी बिन्ती गरे। अनि शिवजी आज्ञा गर्नुहुन्छ, हे विष्णु, जालन्धरकी स्त्री वृन्दा प्रतिव्रता छ, त्यसको धर्म नष्ट नपारे जालन्धरलाई मार्न सकिँदैन। तसर्थ तिमी फेरि गएर जालन्धरको रूप लिई आफ्नो मायाले छोपे वृन्दाको धर्म डगाएर आऊ, अनि म गएर जालन्धरलाई मार्नेछु। शिवजीको आज्ञा पाएर जालन्धरको रूपले वृन्दाको सत्य डगाउन विष्णु अन्तपुरमा जानुभयो। स्वामी आए पनि वृन्दाले बाहु धोई भित्र लगेर सोधिन्, हे नाथ, शिवजीसँग युद्ध गर्न जानुभएको कसो भयो? वृन्दाको कुरा सुनि जालन्धर रूप विष्णु भन्दछन्, हे प्रिय, युद्ध सकिएको छैन, म थकाइ लागेर विश्राम गर्न आएको हुँ, केही खानेकुरा भए ल्याऊ।
बेलपाती 108 चाहिन्छ।
त्यो कुरा सुनि वृन्दाले अनेक व्यञ्जन तयार गरी खाना दिइन्। त्यो रात विष्णु त्यहीँ बसेर आफ्नो मायाले छोपी वृन्दाको प्रतिव्रता धर्म नष्ट पारिदिनुभयो। भोलिपल्ट बिहान हुनासाथ जालन्धरको रूप छाडी शङ्ख, चक्र, गदा, पद्म धारण गरी आफ्नो चतुर्भुजी रूपको दर्शन दिनुभयो।
गाउँले केलाको 108 अक्षता।
तब विष्णु भगवानलाई देखेर वृन्दा अत्यन्त रिसाई बोलिन्, हे पापिष्ट विष्णु, तिमीले मेरो प्रतिव्रता धर्म नष्ट पारिदियौ। वृन्दाले त्यति भन्न साथ विष्णुले हाँस्दै भन्नुभयो, वृन्दा, तेरो स्वामी जालन्धरलाई महादेवले हिजै मारिसक्नुभयो। अब केही बेरमा तैँले समाचार पाउनेछस्। फेरि म जस्तो वैकुण्ठको अधिपतिलाई स्वामीको रूपमा पाएपछि तैँले अब चिन्ता गर्नुपर्ने केही कुरा छैन। यसरी विष्णु भगवानले वृन्दालाई बुझाई अनेक तरहले सान्त्वना दिनुभयो। इति स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रत कथायां वृन्दा प्रतिव्रता धर्महरण नाम सप्तदशोऽध्याय।
सुनिसकियो। अब सबै श्रोताहरूले पुष्पाञ्जली लिएर यो तलको श्लोक म भन्न गइरहेछु, सुन्नुहोला। उपनयन्तु मङ्गलम व सकल जगन्मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्णः काले वर्षन्ति पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदं शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रवृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिर्भिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनुषेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। अब सबैले पुष्पाञ्जली लिएर चढाउनु ढोग्नु होला पुस्तकलाई। श्री स्वस्थानी माता सम्पूर्ण देवी देवता की जय। श्री स्वस्थानी माता की जय।
जय जय पशुपतिनाथ बाबाको जय, स्वस्थानी माताको गणेश भगवानको अन्नपूर्ण माताको पाथिभरा देवीको नेपाल राष्ट्रको जय जय श्री राधे हर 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 महादेव शम्भो।
सम्पूर्ण देवी देवता की जय। पशुपतिनाथ जय। माताको जय। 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 गुहेश्वरी माता की जय।